नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म साउथ सिक्किम याङगाङको एउटा महत्त्वपूर्ण जुन प्रोजेक्ट टुरिज्म प्रोजेक्ट सञ्चालन भइरहेको छ रोपवेको, त्यस मार्फत त्यो रोपवे चढेर यो भालेढुङ्गाको चुचुरोमा आइपुगेको छु र तपाईहरुलाई अगाडिदेखि सुनेको यो एउटा पर्यटकीय स्थलको रूपमा एकदमै प्रचलित यो भालेढुङ्गा हो। यहाँ मानिसहरू विशेष गरी पहिला यो रोपवे बनिनुभन्दा अगाडि ट्रेकिङहरू गरेर बेसी आउने गर्नुहुन्थ्यो भने अहिले पनि ट्रेकिङ रुट साथसाथै यहाँ रोपवेको एउटा सुविधा पनि छ। जो हिँड्न चाहनुहुन्न, जो हिँड्न सक्नुहुन्न, उहाँहरूको निम्ति यो रोपवेको एउटा अलग्गै एउटा एडभेन्चरस फिलिङको साथ यो टुप्पोमा आएर यहाँबाट यो मनोरम दृश्यको अवलोकन गर्न सकिने यहाँको मेन महत्त्व रहेको छ। र यो पूर्व सरकार कालमा यो प्रोजेक्टको सुरुवात गरिएको थियो। सायद 2007 देखि यहाँनिर यो ट्रेकिङको जुन यो रुट छ यसमा यो ढुङ्गा बिछाउने काम गरिएको थियो भने पछि गएर यहाँ रोपवे साथै यहाँ स्काई वक बनाइने सरकारबाट त्यो प्रोजेक्टहरू अघि ल्याइएको थियो र त्यो प्रोजेक्ट सुरु भए तापनि त्यो कम्प्लिट भएको थिएन र रोपवेको काम भइरहेको थियो र अहिले वर्तमान सरकार कालमा यो रोपवेको जुन काम पुरा भएर यो एउटा ट्रायल बेसिसमा यो सुरु भएको छ। यो रोपवे अहिले यही वर्षको 2024 को 16 सेप्टेम्बरमा यो ट्रायल बेसिसमा सुरु गरेको भए तापनि यहाँ एकदमै स्थानीयहरू आउन रुचाएकोले गर्दा यो सुचारू रूपले यहाँ धेरै हामीले यहाँ इन्फर्मेसन लिँदाखेरि यहाँ टुरिस्टहरू भन्दाखेरि पनि बेसी चाहिँ स्थानीय सिक्किमवासीहरू नै बेसी आउने गरेको पनि हामीलाई जानकारी गराएको छ र केही मात्रामा हामीले यहाँ पर्यटकहरू पनि यहाँ आएर यहाँको यो सुन्दर प्राकृतिक सुन्दरताको मनोरम दृश्यको अवलोकन गरेको साथै यो जुन एडभेन्चरस एउटा फिलिङ हुन्छ यो एकदमै, किनभने एकदमै यो रोपवे जुन छ यो एकदमै स्टिपमा बनाएकोले गर्दाखेरि यो रोपवेको डिफ्रेन्ट फिलिङ भएकोले गर्दा यसको मनोरञ्जन लिनु, यसको आनन्द उठाउनको निम्ति केही मात्रामा हामीले पनि टुरिस्टहरू पनि देख्यौँ, पर्यटकहरू पनि देख्यौँ र अहिले हामीले जानकारी विशेष गरी किनभने यस प्रकारको जब ठुलो एउटा कुनै पनि टुरिज्म प्रोजेक्टहरू स्टेटमा या कुनै पनि ठाउँमा यो बनिन्छ, स्थानीय मानिसहरूको लागि के कस्तो सुविधा छ भनेर पनि हामी त्यसमाथि हाम्रो प्रश्न हुने गर्छ र हामीले विशेष गरी यहाँका जो रोपवे सञ्चालक गर्ने व्यक्तिहरूलाई सोद्धाखेरि हाम्रो स्थानीय मानिसहरूको निम्ति के कस्तो सुविधा छ, टिकट सिस्टममा के घटी बढी टुरिस्टलाई अलिकति बेसी लिने हामीले प्राय ठाउँमा हामीले देख्ने गर्छौँ र यहाँको निम्ति हाम्रो स्थानीय मानिसहरूको निम्ति के कस्तो सुविधा छ भनेर हामीले प्रश्न पनि गरेर राखेका थियौँ र हामीले जानकारी पाए अनुसार अहिले यो ट्रायल बेसिसमा रहेकोले गर्दाखेरि त्यसरी स्थानीय साथै टुरिस्ट भनेर अलग एउटा यो टिकट सिस्टम नभए तापनि यदि ग्रुपमा आएर 16 जनाको ग्रुपमा आयो भने जुन चाहिँ यो अहिले यो टिकट सिस्टम छ, एकजना पर हेड 950मा एकजनालाई 750 मात्र लागिने पनि हामीले जानकारी पायौँ। त्यसरी नै स्टुडेन्टहरू ग्रुपमा आयो भने उहाँहरूलाई दुईतर्फी आउनु र जानुको निम्ति 500 रुपियाँ मात्रै लाग्ने र त्यसमा दुईजना टिचरहरूलाई फ्री रहेको पनि हामीले जानकारी पायौँ। र तर अहिले यो ट्रायल बेसिसमा रहेकोले यहाँ एउटा एकदमै ठुलो जुन चाहिँ एउटा प्रोजेक्ट छ स्काई वकको प्रोजेक्ट, त्यो पनि यहाँ बनिने यो सरकारबाट यो निर्णय पनि भइसकेको छ र केन्द्र सरकारबाट त्यसको निम्ति बजेट पनि आइसकेको न्युजहरू पनि हामीले तपाईँ समक्ष लिएर आइसकेका छौँ र त्यसको काम पनि अब चाँडै नै यहाँ सुरु हुने भनिएकोले गर्दाखेरि पनि अहिले यो जुन चाहिँ रोपवेको जुन आनन्द उठाइरहेका छन् स्थानीय मानिसहरू साथै टुरिस्टहरूले यो केही वर्षको निम्ति सायद यो बन्द हुने, सायद होइन यो बन्द हुने निर्णय नै भइसकेको छ भने जनवरीसम्म मात्र यो अहिले रोपवे सञ्चालन हुने जानकारी पनि हामीले पाएका छौँ र हामीले यसको कारण हामीले यहाँको जो रोपवे चलाएका जो पनि एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्दाखेरि विशेष गरी 6 तारिकसम्म यो सञ्चालन भएर 7 तारिक बन्द हुने र विशेष गरी त्यो स्काई वकको काम त्यस पश्चात सुरु गरिने पनि उहाँहरूले जानकारी गराउनु भयो र फेरि कहिले यो रोपवे सुरु हुन्छ भनेर हामीले उहाँहरूलाई प्रश्न पनि राखेका थियौँ र उहाँहरूले दिएको जानकारी अनुसार 2026 वर्ष 2026 को कुनै महिना, उहाँहरूले महिना चाहिँ तोक्नु भएको छैन, कुनै महिना 2026 भित्रमा फेरि यो रोपवे साथै मेबी स्काई वकको जुन प्रोजेक्ट चलिरहेको छ त्यो पनि सञ्चालन हुने सम्भावना रहे तापनि तर स्काई वक चाहिँ 2026मा फेरि खोलिने पनि उहाँ एडमिनिस्ट्रेटर जो रोपवे चलाउनु हुँदैछ, अहिले जसले जिम्मा लिएर चलाउनु हुँदैछ, उहाँहरूबाट हामीले जानकारी पाएका छौँ। र यो एकदमै सिक्किमको निम्ति एकदमै ठुलो पर्यटकीय स्थल रहेको छ र यो रोपवेले गर्दाखेरि यो जुन भालेढुङ्गाको यो ट्रेकिङ रुट छ यसलाई अझै बेसी यसको महत्त्व बढेर गएको छ। धेरै मात्रामा टुरिस्ट स्थानीय मानिसहरू आएको पनि हामीले देखेका छौँ। र जब यो स्काई वक यहाँ बनिन्छ पूर्ण रूपमा, यो जब सुचारू हुन्छ, त्यसले पनि त्यो प्रोजेक्टले पनि सिक्किमको जुन पर्यटकीय जुन भ्याल्यु छ, पर्यटकीय स्टेटको रूपमा जुन सिक्किमलाई हेरिने गरिन्छ, एउटा हिल स्टेसन एकदमै ब्युटिफुल र पिसफुल स्टेट भनेर जुन चाहिँ सिक्किमलाई हेरिने गरिन्छ, त्यसमा यो स्काई वक प्रोजेक्टले अझै सुनमाथि सुगन्ध थपिन्छ भन्ने पनि देखा परेको छ। र अहिले नै यो रोपवेको कारण धेरै मात्रामा स्थानीय साथै टुरिस्टहरू आएर यहाँको यो दृश्यको अवलोकन गरेको हामीले देखिसकेका छौँ र हामी पनि यहाँ आइपुगेका छौँ, हामी रोपवे चढेर आएका छौँ। र विशेष गरी यो मेन पोइन्ट रहेको छ भालेढुङ्गाको। र यो बादल नलागेको बेलामा प्राय यो बादल खुल्लियो भने चाहिँ यहाँबाट एकदमै राम्रो वरिपरिको दृश्य देखिने यहाँको महत्त्व रहेको छ। र आज यो बादल लागेकोले गर्दाखेरि हामीले तपाईँहरूलाई त्यो दृश्य देखाउन सकेनौँ। हुन त धेरै मानिसहरू हाम्रो सिक्किमकै विभिन्न ठाउँबाट मानिसहरू आएर यहाँ घुमेर यहाँको फोटोहरू खिचेको दृश्यहरू हामीले देखिसकेका छौँ। एकदमै राम्रो यहाँबाट देखिने गरिन्छ र यो इन्फर्मेसन तपाईँहरू समक्ष र जो पनि यहाँ आउन चाहनुहुन्छ, अहिले यो रोपवे याङयाङको रोपवेको जसले पनि मनोरञ्जन उठाउन चाहनुहुन्छ उहाँहरूले केवल 6 जनवरीसम्म मात्र त्यो मनोरञ्जन उठाउन सक्नुहुनेछ। त्यस पश्चात फेरि केही समयको निम्ति यो बन्द हुने घोषणा भइसकेको छ र टालिदिई पनि सकेको छ, उहाँले इन्फर्मेसन टालिदिई पनि सकेको छ। र यो विशेष जानकारी तपाईँहरू समक्ष लिएर आएका छौँ र तपाईँहरूलाई यस वरिपरिको दृश्यहरू पनि हामी देखाउनेछौँ।
अब उता जाँदिनँ म जुत्ताको माया।